नेपालको इतिहासमा सिन्धुली गढीको महत्त्व ठूलो छ। हिन्दुस्तान भारतलाई उपनिवेश कायम गरेको तात्कालीन इस्ट इन्डिया कम्पनी सरकारलाई ठूलो पराजय चखाएको स्थान हो सिन्धुली गढी। काठमाडौँलाई घेराबन्दीमा पार्ने क्रममा गोर्खाली सेनाले जित हासिल गरेको महत्त्वपूर्ण गढी थियो सिन्धुली गढी। यो गढी गोर्खाली सेनाले विक्रम सम्वत 1824 कार्तिक 24 गते अर्थात् सन् 1767 नोभेम्बर 11मा जितेको हो। त्यसैले पनि सिन्धुली गढीमा इस्ट इन्डिया कम्पनी सरकारको आँखा लाग्नु स्वाभाविक थियो। सिन्धुली गढीमाथि विजय प्राप्त गरेमा काठमाडौँ उपत्यका हान्न केही सहज हुने र गोर्खाली सेनाको मनोबल पनि गिर्ने ठहर गरी इस्ट इन्डिया कम्पनी सरकारले कप्तान किनलोकको नेतृत्वमा आक्रमण गरे पनि त्यो सफल हुन सकेन। आक्रमणलाई विफल पार्ने कमान्डर थिए सरदार बंशु गुरुङ। नागबेली परेको बाटोको दायाँ बायाँ घना जङ्गल थियो। करिब आधा जति उकालोको पश्चिमपट्टि ढुङ्ग्रेबास पर्छ। गढीभन्दा करिब आधा कोसको दूरीमा रहेको ढुङ्ग्रेबास भन्ज्याङमा सरदार बंशु गुरुङको नेतृत्वमा गोर्खाली सेनाले जितेको इतिहास छ। ब्रिटिस सेनालाई गोर्खाली फौजले सिन्धुली गढीबाट पराजित गरेर पठाएको सम्झनामा प्रत्येक वर्ष नेपालको झण्डा फहराएर सलामी अर्पण गरी गौरव दिवस मनाइँदै आएको छ। ऐतिहासिक सिन्धुली गढीमा अङ्ग्रेजसँगको युद्धमा अङ्ग्रेज फौजलाई पराजित गर्न मुख्य भूमिका निर्वाह गर्ने गोर्खा सेनाका कमान्डर सरदार बंशु गुरुङको शालिग निर्माण गरिने भएको छ। गुरुङका सन्तानहरूले 250औं विजय उत्सव मनाउने बारे थाहा पाएपछि विजय उत्सवमा सहभागी हुन सिन्धुली गढी पुगे। आफ्ना पुर्खाले वीरताका साथ युद्ध जितेको थाहा पाउँदा कसलाई खुसी नलाग्ला र? हो, सिन्धुली गढीबाट अङ्ग्रेज फौजलाई परास्त गर्ने वीर गोर्खालीका सन्तानलाई अहिले त्यस्तै खुसी लागेको छ। अङ्ग्रेज फौज परास्त गर्न गोर्खालीको तर्फबाट नेतृत्व गर्ने गुरुङका सन्तान अहिले बिछट्टै खुसी भएका देखिन्थे। आफ्नो पुर्खाले वीरता प्रदर्शन गरेर नेपाली सार्वभौमिकता र अस्मिता जोगाएको सुन्दा आनन्द मान्दै गुरुङका सन्तान सिन्धुली गढी 250औं विजय उत्सवमा हर्षका साथ सहभागी भएका थिए। बंशुले सिन्धुली गढीमा लडेको र विजय भएको सुने पनि उनीहरू यसअघि सिन्धुली गढी आएका थिएनन्। यसपटक भने विजय उत्सव मनाउन क्याप्टेन लालजङ गुरुङको नेतृत्वमा 17 जना बंशुका सन्तान सिन्धुली गढी पुगेका थिए। बंशुको योगदानप्रति सबैजना नतमस्तक भएका देखिन्थे।